नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, लामो चुनावी प्रक्रिया पछाडि अब भर्खर मात्रै राष्ट्रिय सभाका निर्वाचन सम्पन्न भए पछाडि अब प्रतिनिधि सभाको समानुपातिक तर्फका अन्तिम नामावलीहरू पार्टीहरूले निर्वाचन आयोगमा बुझाउने गरिरहेका छन्। आज एमाले बुझाएको छ र अब यसरी काङ्ग्रेस लगायत अन्य दलले पनि यो भोलिसम्मको म्यादभित्र बुझाउनेछन् र अब नयाँ सरकार गठनको प्रक्रिया आरम्भ हुने देखिएको छ। प्रदेशमा पनि केही ठाउँमा चाहिँ सरकारको दाबी प्रस्तुत गरिसकेका छन्। प्रदेश 5 र प्रदेश 3 मा गर्ने प्रोसेस अगाडि बढेको छ र सबै ठाउँमा चाहिँ जो जोले सरकारको नेतृत्व गर्ने अवस्था छ त्यहाँ चाहिँ संसदीय दलको नेता छनौट भइसकेका कारणले अब मोटामोटी तस्बिर सार्वजनिक भएको छ, कुन प्रदेशमा कुन पार्टीको कुन नेताले प्रदेशको नेतृत्व गर्नेछन् भनेर। र केन्द्रमा अब वाम गठबन्धनको सरकार बन्ने यो बहुप्रतीक्षित पर्खाइरहेको छ र यसमा नेपाली कङ्ग्रेस अहिलेसम्म सरकारमा छ। नेपाली कङ्ग्रेसले अहिले सरकारमा रहेर जे कामहरू गरिरहेको छ यसलाई एमाले र माओवादीको जुन गठबन्धन छ त्यसले विरोध गरिरहेको छ। खासमा अब नयाँ सरकार गठन प्रक्रिया कहिलेबाट आरम्भ हुन्छ, कसरी यो सरकार बहिर्गमन हुन्छ लगायत अहिलेको सरकारले गरिरहेका काम कारबाहीका सन्दर्भमा आउने सरकारले त्यसको स्वामित्व लिन्छ लिँदैन, यी विषय लगायत अरू समसामयिक राजनीतिक एजेन्डा समेत समावेश गरेर आजको यो कार्यक्रम अगाडि बढाउँछौँ। यो कार्यक्रममा मैले नेकपा एमालेका नेता सूर्य थापा र कङ्ग्रेस नेता धनराज गुरुङलाई बोलाएको छु। हार्दिक स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
अब धनराज गुरुङजीबाट जान चाहन्छु, अब यो अहिलेको तपाईँहरूको जुन सरकार छ यसले चाहिँ राजीनामा दिने दिने भनेको थियो, अब कहिले दिनुपर्ने भयो कि दिन नपर्ने नै भयो, के भयो?
होइन, यो चाहिँ नि चुनाव जब यो सरकारले सम्पन्न गर्नतर्फ लाग्यो, चुनाव गराउनतर्फ लागिसकेपछि एक प्रकारले चुनाव घोषणापछि नै केयरटेकर जस्तो हुन्छ सरकारहरू प्राय, मैले बुझेको होइन। र चुनाव सम्पन्न भइसकेपछि चुनावको परिणाम आएपछि चुनावको परिणाम पूर्ण रूपमा आइसकेपछि राष्ट्रपतिले आह्वान गर्ने हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि दिनुपर्छ पर्दैन भन्ने भन्दा नि यो आफैमा एउटा केयरटेकर गभर्मेन्टको रूपमा अगाडि बढ्छ जहिले पनि त्यही हो। फेरि यो मात्र होइन कि हरेक चाहिने चुनावीहरूमा अत्याधिक चुनावीहरू हुँदै गर्दाखेरि त्यतिखेर जुन सरकारले चाहिने चुनाव गराउँछ त्यो सरकार लगभग चुनाव घोषणापछि नै त्यो एक प्रकारको केयरटेकर सरकार
चुनाव घोषणा पछाडि चाहिँ। तर तपाईँको पार्टी जो सरकारमा छ, तपाईँले त भन्नुभयो तपाईँ पार्टीको केन्द्रीय नेता हुनुहुन्छ तपाईँ पनि होइन, तर जसले सरकारको नेतृत्व गरिराख्नु भएको छ, सरकारमा हुनुहुन्छ तपाईँको पार्टीका नेताहरू, उहाँहरू त्यसलाई केयरटेकर मान्न तयार हुनुहुन्न नि भने उहाँले गरेका काम कारवाही हेर्दा त एक्जिक्युटिभ रोलसहितको काम गर्नुभएको छ निरन्तर होइन, र तपाईँहरू केयरटेकरको अवस्थामा पुगेले किन गरे भनेर हामीले सोद्धाखेरि चाहिँ कसरी केयरटेकर भयो भनेर उहाँले त उल्टै जवाब दिने गर्नुभएको छ।
निश्चित
तपाईँले फेरि केयरटेकर भन्नुभयो,
होइन। यो निश्चित रूपमा यो एक प्रकारको केयरटेकर नै लाग्छ मलाई त होइन। अरू कसले के के भन्छन् त्यो आफ्नो ठाउँमा छ। केयरटेकर गभर्मेन्टले चाहिने आफ्नो दिनहुँ कार्य गर्दै अगाडि बढ्ने हो।
यो दिनौँ मात्रै कार्य गर्यो जस्तो लाग्छ तपाईँलाई?
अनि केही चाहिने एक्स्ट्रा अर्डिनरी पनि कामहरू भएको छन्, त्यसमा त अब सबैले देखेकै कुरा हो।
ए त्यो केयरटेकरले गर्न मिल्ने काम कि नमिल्ने काम?
होइन, चाहिने केयरटेकरले मैले भने दिनहुँको कार्य सम्पादन गर्ने नै हो।
अब सूर्य थापाजी, जस्तो यो अहिले सरकारले जे काम गरिरहेछ, उहाँ कङ्ग्रेसकै नेताले भन्नुभयो यो केयरटेकर हो, केही एक्स्ट्रा पनि काम गरिरहेछ भनेर भने सङ्केत गर्नुभयो। दिनानुदिन गर्ने भन्दा अलिक फरक प्रकारको काम पनि उसले गर्यो भन्ने उहाँले नै सङ्केत गरेपछि आउने सरकारले चाहिँ अहिलेको सरकारले गरेका केही महत्त्वपूर्ण जो कामहरू छन्, बजेटलाई दीर्घकालीन रूपमा प्रभाव पार्ने लगायतहरू थुप्रै निर्णयहरू जुन भएको छन्, तर अब यो वैधानिक सरकारले नै गरेको निर्णय भए भएर तपाईँहरू त्यसलाई उल्ट्याउनुहुन्छ, त्यसको स्वामित्व लिनुहुन्छ, के गर्नुहुन्छ?
बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मेरा मित्र धनराज गुरुङजीले प्रश्न भनिसक्नु भएको छ यो कस्तो सरकार हो। नेपाली कङ्ग्रेसभित्रका चिन्तनशील साथीहरू जसले लोकतान्त्रिक मूल्य मान्यता पद्धतिका सन्दर्भमा आजलाई हेरेर होइन, हिजो र भोलिलाई पनि हेरेर आजका कुरा गरिरहनु भएको छ, उहाँहरूका यी विचारहरू नै पर्याप्त छन्। म चाहिँ शेरबहादुर देउवा नेतृत्वको सरकारलाई धन्यवाद दिन्छु जसले प्रदेश प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरेको छ, राष्ट्रिय सभाको पनि निर्वाचन सम्पन्न गरेको छ। परिस्थिति आफू हार्ने निश्चित थियो, तैपनि उहाँले निर्वाचन सम्पन्न गर्नुभएको छ र निर्वाचनकै बिचमा आफ्नो बजेटमा, आफ्नो चुनावी घोषणापत्रमा नलेखिएका कुरा हार्दा हार्दै छोड्दा छोड्दै पनि कतिपय निर्णय गर्नुभएको छ र रोचक के भएको छ भने उहाँको मन्त्री परिषदले गरेको निर्णय उहाँकै पार्टीको नेता रहनुभएको अर्थ मन्त्रालयले त्यसको जवाफदेहीको भारी बोकेको छैन। अर्थात् नन बजेटरी शीर्षकका मन्त्री परिषदका निर्णयहरू कार्यान्वयन नगर्नु, त्यसको जवाफदेही अर्थ मन्त्रालय हुन सक्दैन भनेर एउटा परिपत्र तल पठाइएको छ। र म भन्न चाहन्छु, सरकारको नीति कार्यक्रम आउँछ, बजेट आउँछ, हाम्रो परम्परा छ। सरकारको नीति कार्यक्रम र बजेटका सन्दर्भमा गोपनीयतालाई कायम राखेर तत्क्षण मन्त्री परिषदले निर्णय गर्छ र त्यो चिज मन्त्री परिषदले अनुमोदन गरेर मन्त्री परिषदका तर्फबाट नीति कार्यक्रम राष्ट्रपतिले वाचन गर्ने र बजेट चाहिँ अर्थमन्त्रीले वाचन गर्ने काम संसदमा हुन्छ, संसदको दुवै सदनको संयुक्त बैठकमा। अझ यस्तो अवस्थामा मन्त्री परिषदको बैठकले गरेका कुनै कामको जवाफदेहिता मन्त्री परिषदले नै लिन्छ कि लिन्न भन्ने मात्रै विषय होइन, संसदले लिन्छ कि लिन्न, नयाँ संसदले लिन्छ कि लिन्न, संयुक्त संसदको बैठकले त्यो पारित गर्छ कि गर्दैन, प्रश्न त यो हो नि। त्यसो भएको हुनाले जनमतबाट, ताजा जनमतबाट, ताजा म्यान्डेटबाट आएका प्रतिनिधिहरूले यस्ता स्वेच्छाचारी, मनोगत, आफ्नै पनि घोषणापत्रमा लेख्न नसकिएका निर्णयहरूको भारी बोकेर, त्यो बोकेर बोकाइएर त्यसलाई चाहिँ आफ्नो जवाफदेहिता वहन गरेर संसद हिँड्छ भन्ने लाग्दैन।
बोकाएर
यो मन्त्री परिषदको विषय होइन, संसदको विषय हो। बजेट संसदले पारित गरेपछि मात्रै कार्यान्वयन हुन्छ र बजेट ल्याउने जुन प्रक्रिया छ त्यसलाई मिचेर जुन जथाभावी गरिएको छ, जुन बजेट प्रणालीकै खिल्ली उडाउने नन बजेटरी निर्णय र देशको अर्थतन्त्रलाई तहस नहस पार्ने खालको निर्णय गरिएको छ, यसको जवाफदेही स्वयं शेरबहादुर देउवा मात्रै हुनुहुन्छ, कसैले कठै भन्दैन।
नन बजेटरी निर्णय हो नि यो त, भने आउने सरकारले यसको जिम्मेवारी लिइरहनु पर्दैन।
त्यहाँसम्म पुग्दै पुग्दैन। उहाँको मन्त्री परिषदको निर्णय तल पुग्दा कसरी गएको छ? कार्यान्वयन नगर्नु भनेर अर्थ मन्त्रालयबाट परिपत्र पुगिसकेको छ।
अब धनराज गुरुङजी, जस्तो निर्वाचन भने त आवधिक निर्वाचन 5-5 वर्षमा हुने तपाईँहरूले पद्धति तपाईँहरू आफैले विकास गर्नुभएको छ। काङ्ग्रेस वास्तवमा प्रजातन्त्रको अभ्यासका लागि लामो सङ्घर्ष गरे पनि हो, त्यसमा अन्यथा मान्ने कुरा पनि छैन। अब उसको लडाइँ नै प्रजातन्त्रका लागि हो भनेर भन्छ। अब लोकतान्त्रिक विधि प्रक्रियाको जुन तपाईँकै पार्टीको सरकारले गरेको निर्णय जुन व्यवहारिक हुने सम्भावना छ नि, यस प्रकारको निर्णय भने चाहिँ कुनै जिम्मेवारी कसैले पनि नलिनुपर्ने प्रकारको निर्णय मात्रै गरेर यो चाहिँ यसले चाहिँ अब मूलभूत रूपमा कसले के भने भनेर तपाईँ पन्छिने भन्दा पनि कङ्ग्रेसको एउटा जिम्मेवार नेता हुनुहुन्छ, भोलि पार्टी निर्माणमा तपाईँहरूको पनि भूमिका रहनेछ। यसले पार्टीलाई असर गर्छ कि गर्दैन? यस्तो प्रकारको निर्णयले के हुन्छ काङ्ग्रेस? किन निर्वाचन त यो मात्रै होइन, अब 5 वर्षपछि फेरि पनि निर्वाचन आउँछ, त्यहाँ काङ्ग्रेस पहिलो पार्टी बन्ला फेरि अथवा केही होला। यस्तो गरेपछि के होला यसको असर?
होइन, प्रजातन्त्र भनेको पद्धति हो,
त्यही पद्धतिको कुरा गरेँ मैले।
प्रजातन्त्र भनेको पद्धति हो। हामी पूर्ण पद्धतिलाई अङ्गीकार गरेर अघि बढ्नुपर्छ प्रजातन्त्रवादीले, र पद्धतिकै कुरा मात्र गर्ने, पद्धति आफू नहिँड्ने पनि गर्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि सरकारमा रहँदाखेरि चाहिने सरकार चाहिने संसदप्रतिको उत्तरदायी जवाफदेही त बन्नुपर्छ र संसद जनताप्रति जवाफदेही बन्नुपर्छ।
संसद विहीन अवस्था छ,
यो कुरा जहिले पनि मन मस्तिष्कमा राख्नु पर्छ एउटा प्रजातन्त्रवादीको हैसियतले। त्यस कारणले गर्दाखेरि हामीले चाहिने सरकारमा गएपछि गर्दै गरेका निर्णयहरू चाहिने को त्यसको जवाफदेही त संसदप्रतिको जवाफदेही त मैले भएकी नै सरकारको जवाफदेही त संसदप्रति हुन्छ। अहिले संसद छैन, एक संसद भर्खर नयाँ बन्दै गरेको अवस्था छ होइन। यस्ता विषयहरूमा हामी अलिकता गम्भीर भएर निर्णय गर्नुपर्छ। जस्तै संसद भइरहेकै बेलामा संसदबाटै अनुमोदन हुने गरेर, अर्थात् संसद चलिरहेकै बेलामा संसदमा त्यसमा बहस चल्न पनि सक्छ होइन। सरकारले चुनाव घोषणा गर्नुभन्दा अगावै मैले भने नि चुनाव घोषणा गरेपछि त केयरटेकरकोमा आफै परिणत भइहाल्यो। त्योभन्दा अगावै यस्ता कार्यक्रमहरू ल्याउनु छ भने पनि त्यसलाई बहसमा लगाएर चाहिने इन्ट्रोड्युस गर्न सकिन्छ। फेरि अर्को पक्ष त्यो जस्तै पूरक बजेट भन्ने पनि हामीसँग चलन छ, परम्परा छ, त्यसै पनि आउन सक्थ्यो। तर यो चाहिँ नि पूरक बजेट पनि होइन होइन, यो चाहिँ नि बिचबाट आएको हो।
त्यस कारणले गर्दाखेरि यसमा चाहिने धेरै टाउको दुखाइरहनु पर्छ भन्ने मलाई लाग्दैन।
मैले तपाईँले टाउको दुखाउने भन्दा पनि तपाईँहरूको जुन पद्धतिको कुरा तपाईँले गर्नुभयो नि, काङ्ग्रेसले अब काङ्ग्रेसको मूल नेतृत्वले नै अब काङ्ग्रेसको जिम्मेवारी लिने गरेको छ अहिले होइन, किनभने तपाईँहरूसँग मूलभूत रूपमा छलफल भयो भने त तपाईँ यो कुरा तपाईँहरूको विरोध गर्नुहुन्थ्यो होला, तपाईँले पद्धतिको कुरा गरिरहँदा। यसले अब कसैले जिम्मेवारी लिन नपर्ने प्रकारको निर्णय भटाभट गर्दै जाँदा त्यसले अब तपाईँहरूलाई चाहिँ कस्तो असर पर्छ? काङ्ग्रेसको आफ्नै सरकारको तपाईँ गरेका निर्णयको पक्ष पोषण गर्न नसक्ने ठाउँमा पुग्नु भएको छ, कस्तो नेतृत्व र
हेर्नुहोस्, कस्तो हुन्छ भने चाहिने हामीले चाहिने राजनीतिक नेतृत्व जहिले पनि मुलुकप्रतिको समर्पित हुनुपर्छ। राजनीतिक नेतृत्व, राजनीति के को लागि गर्ने होइन, राजनीति गर्ने मान्छेले देश र जनताप्रतिको समर्पण हो भन्ने मलाई लाग्छ। तर पछिल्लो समयमा चाहिने राजनीतिमा नैतिकताको खडेरी परेको छ। सिङ्गो राजनीतिमा, काङ्ग्रेसमा मात्र होइन, सिङ्गो राजनीतिमा त्यो भइरहेको छ। जसले भेटायो त्यसले चप्काइहाल्ने, जसले भेटायो त्यसले निर्णय गरिहाल्ने होइन। यस्ताहरू धेरै उदाहरण दिन सकिन्छ। सरकार आफू निर्णय गर्दै जान्छ, राष्ट्रपति रोक्दै जान्छ, यो पनि देखिया छ। हेर्नुहोस्, कोही पनि कहीँ पनि वैधानिक रूपमा चल्नुपर्छ भन्ने नै छैन।
जसले जहाँ सजिलो पाएर त्यहीँ काम गर्छ।
हेर्नुहोस् त कस्तो विडम्बना क्या। त्यस कारणले गर्दा गम्भीर त म कोही पनि देख्दै देख्दिनँ, मलाई सोध्नुहुन्छ भने।
तपाईँले सङ्केत गरेका विषयमा पनि म फेरि आउँछु। सूर्य थापाजी, जस्तो अब यो सरकार एउटा भनौँ न निरन्तर चलिरहने प्रक्रिया हो, यो सरकार भयो, अब अहिले कसको सरकार छ भन्ने अर्थ भएन, सरकार त मुलुकमा खाली हुँदैन, निरन्तर चलिरहेको छ। अब जस्तो यो पद्धति, यो संसदप्रति उत्तरदायी हुने कुरा, त्यस पछाडि अहिलेकै परिपत्र जारी गरेको एउटा जुन सन्दर्भ छ, यो मूलभूत रूपमा अब निर्णय प्रक्रियामा बुझ्ने मान्छेहरू, जान्ने मान्छेहरूका लागि यो भयो। तर यो आम जनता जो छ, जसलाई चाहिँ 2000 रुपियाँ पाउँदा ठुलो अर्थ राख्छ दूरदराजका गाउँहरूमा, यो सरकारले निर्णय गर्यो भनेर एउटा प्रचार गरियो, अब यसबाट ब्याक हुने अथवा के गर्ने भन्ने अलिकति यो विवाद त भयो नि त यो एक हिसाबले। अब किनभने 65 भन्दा माथिका दूरदराजका मान्छेहरूलाई ठुलो आश देखाइयो, यो अब राज्य कोषबाट जाने पैसा हामीले पाउन लाग्यो, फेरि अब तपाईँहरूको सरकार आएर काट्यो भने त
70 वर्ष उमेर समूहभन्दा माथिकालाई निर्णय छ।
पहिले निर्णय छ
त्यो सरकारको निर्णय, बजेटको चाहिँ कार्यान्वयन सबै भइसकेको विषय छ। यो 65 वर्ष चाहिँ शेरबहादुर देउवाजीले मन्त्री परिषद बैठकमा भन्नुभयो भन्ने सुनेको निर्णय हो कि होइन, निर्णय लेखिएको छैन भन्नेसम्म सुनेको छु मैले त। अब मन्त्री परिषदका आफ्ना गोपनीयता, आफ्नो निर्णय प्रक्रिया सार्वजनिक गर्ने तौर तरिका छन्, तर तल पठाइएको परिपत्रले त्यो चाहिँ हावादारी दुष्प्रचार मात्रै थियो भन्ने स्पष्ट छ। र यसलाई अझ अर्को ढङ्गले हेर्न सकिन्छ। यस्तो गैर जिम्मेवार भएर निर्णय गर्ने हो भने मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा किन 100बाट थालियो त? किन उहाँले 1000 निर्णय गर्नु भएन? जबकि उहाँले त 75 वर्ष माथिकालाई पहिलोचोटि सुरुवात गर्नुभएको थियो, त्यो पनि 75 वर्षभन्दा माथि पनि 100 रुपियाँ चाहिँ किन थालनी गरिएको थियो? यो कुरालाई हामीले को कति जिम्मेवार हो भन्ने कुरासँग तुलनात्मक रूपमा हेर्ने दृष्टान्त हो भन्ने मलाई लाग्छ। मनमोहन अधिकारीले 1000 रुपियाँ चाहिँ आफ्नो सरकार बन्नासाथ एउटा सन्देश दिउँ भनेर गर्न पनि त सक्नुहुन्थ्यो नि त। तर त्यतिखेर देशको कोषको, राज्य कोषको अवस्थालाई विचार गरेर यसलाई वृद्धहरूको, खास गरी ज्येष्ठ नागरिकहरूको सङ्ख्याको पनि यकिन नभएको स्थितिमा यो सङ्ख्या पनि यकिन हुन्छ, एउटा थालनी हुन्छ र सरकारको सामर्थ्य पनि अहिले 100 रुपियाँ दिने गरी थालनी गर्ने सम्मको छ, राज्य कोषको अवस्था त्यस्तो छ भनेर थालिएको थियो। अब शेरबहादुर देउवा स्वयंले जारी गर्नुभएको घोषणापत्रमा कहाँ छ 65 वर्ष उमेर समूहकालाई वृद्ध भत्ता दिने भनेर? अस्ति भर्खरको स्थानीय चुनावको, प्रदेश सभाको, प्रतिनिधि सभाको घोषणापत्र नेपाली कङ्ग्रेसको पढौँ न। त्यसो भएको हुनाले यो अत्यन्त गैर जिम्मेवारीपनको पराकाष्ठा हो। यही कन्फ्युजन सिर्जना गर्न सकिन्छ, जनतामा चाहिँ एक खालको भ्रम सिर्जना गर्न सकिन्छ भन्ने कुरा हो। म झलझली सम्झिरहेको छु, शेरबहादुर देउवा संसदीय दलको नेता हुनुहुन्थ्यो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर उहाँको संसदीय दलले वृद्ध भत्ता सुरु गरिएको कुरालाई, 100 रुपियाँ सुरु गरिएको कुरालाई राज्यको ढुकुटी कनिका छरे जस्तो छर्ने निर्णय हो यो भनेर चाहिँ आलोचना गर्नुभएको थियो। कुन राजनीतिक मोरल छ, नैतिकता छ यस ढङ्गले निर्णय गर्ने? त्यसो भएको हुनाले यसको भारी उहाँले मात्रै बोक्नुहुन्छ। यसलाई जनतालाई पनि मतलब छैन, राजनीतिक दलहरूलाई पनि मतलब छैन, संसदलाई पनि मतलब छैन।
जो लक्षित पाउन खोज्ने पाउँछु भनेर आश गरे उनीहरूलाई त मतलब हुनु पर्यो नि यसले।
त्यो चाहिँ शेरबहादुरले निर्णय गर्ने बित्तिकै पाइन्थ्यो भन्ने ढङ्गको त्यति चाहिँ भुलभुलैयामा पर्ने 65 वर्ष पुगेका पाएको पुस्ता छैनन्। उहाँहरूले कुरा बुझ्नुहुन्छ। यो एउटा उहाँले जुवा खेल्नुभयो हो शेरबहादुर देउवाजीले। उहाँले जुवाडेको शैलीमा यो निर्णय गर्नुभएको भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ।
अब यो सरकारले गरेको अहिलेको निर्णयका सन्दर्भमा अब तपाईँको पार्टी अध्यक्षले पनि भनिसक्नु भएको छ, तपाईँले यसमा जोड गर्नुभयो भने चाहिँ अब तर अब यो जुन सरकार गठन र यो सरकार बहिर्गमनको जुन सन्दर्भ छ यसमा चाहिँ तपाईँहरूले जे जे कुरा उठाउनु भएको थियो सुरुवाती चरणमा त्यो चाहिँ तपाईँहरूको पनि अलिकति त्यो भनौँ न एक हिसाबले परिपक्व खालको निर्णय आएन बाहिर। तपाईँहरूले बोल्नुभयो कि सरकार पहिले नै बन्नुपर्छ, पहिलेको राष्ट्रिय सभाको अध्यादेशकै बारेमा तपाईँहरूले बोल्नुभयो भने तपाईँहरूलाई चाहिँ नेपालको संविधान अहिलेको व्यवस्थाका सन्दर्भमा व्याख्या गर्ने मान्छेहरूले कसरी मिसइन्टरप्रिटेसन गरे जसले गर्दा तपाईँको अध्यक्षले नै त्यस्ता कुरा बोल्नुभयो तर पछि निरन्तर त्यो त्यसबाट पछि हट्नुपर्ने परिस्थिति आइपर्यो। जस्तो प्रदेशका गभर्नरहरूको नियुक्ति त्यससँग शपथ लिँदैनौँ भन्ने कुरा गर्नुभएको थियो, राष्ट्रिय सभाको यो चाहिँ प्रावधान अनुसार हामी जाँदैनौँ भन्नुभएको थियो, यस्ता थुप्रै राष्ट्रिय सभा सरकार गठनका लागि आवश्यक छैन भनेर भन्नुभएको थियो, तर सबै सरकारले जे गर्यो त्यसैमा आउनुपर्ने परिस्थिति बन्यो अहिले।
अब यसलाई कसरी लिनुपर्छ भने संवैधानिक कानुनी प्रबन्ध अनुसार सबैले चल्नुपर्छ। त्यो नेकपा एमाले पनि चल्ने हो, सरकार पनि त्यही हो, निर्वाचन आयोग पनि त्यसै अनुसार चल्नुपर्छ र आम प्र्याक्टिसलाई ध्यान दिनुपर्छ। ताजा जनादेश आइसकेपछि किन्तु परन्तु भन्दै दुई दिन पनि सरकारको आयु बढाउने, कुर्सीको आयु बढाउने, एक दिन बाँचे 9 लाख तारा देख्न पाइन्छ जस्तो व्यवहार प्रदर्शन गर्ने काम गलत हो। त्यसको प्रतिक्रिया स्वरूप उत्पन्न भएका गरिएका टिप्पणीहरू चाहिँ यसको तुलनामा ती सामान्य हुन् भन्ने मलाई लाग्छ। शेरबहादुर देउवाजीले यति लामो अवधि गुजारेर उहाँले धेरै प्रयासहरू गर्नुभयो। एउटा त आफू राष्ट्रपति हुन सकिन्छ कि भन्ने ढङ्गले भित्र छलफल चलाउनु भयो। राष्ट्रिय सभामा त्यो एकल सङ्क्रमणीय होइन, बकाइदा आरक्षणको कोटा तोकेर आरक्षणको व्यवस्था गरिसकेपछि खस आर्य, जनजाति, मधेसी, महिला भनेर व्यवस्था गरिसकेपछि एकल सङ्क्रमणीय यो सङ्गतिपूर्ण हुँदै होइन।
सबै त्यही व्यवस्था थियो,
यो उहाँले जारी गरेको अध्यादेश निरन्तर हुन्छ भन्ने मलाई लाग्दैन। संसदले यो अध्यादेशलाई पारित गर्छ भन्ने लाग्दैन, यसले निरन्तरता पाउँछ भन्ने मलाई लाग्दैन।
तर त्यस अध्यादेश मार्फतबाट भएका सांसदहरूले त निरन्तरता पाउने भए।
त्यसका त हाम्रा कानुनी प्रबन्धहरू छन्। एकपटक उहाँले दुरुपयोग न गर्नुभयो र त्यसपछि उहाँले अरू धेरै कुराहरू गर्नुभयो। 8 सिट राष्ट्रिय सभामा बढाउनका लागि उहाँले यो सबै गर्नुभयो। यी धेरै कुराहरू गर्नुभएको छ। गर्ने कुराभन्दा पनि नगर्ने कुराहरू धेरै गर्नुभएको छ। यो सन्दर्भमा चाहिँ एउटा काम चलाउ सरकार कतिसम्म स्वेच्छाचारी, कतिसम्म चाहिँ यो ढङ्गका गलत निर्णयहरूको भारी बोकेर हिँड्छ भन्ने कुराका निम्ति भविष्यका निम्ति पनि उहाँले त्यो यस्तो एउटा निर्णयहरूको चाहिँ एउटा यस्तो दृष्टान्त छोडेर जानुभएको छ। उहाँलाई कसैले जित्दैनन्। जस्तो कि उहाँलाई 64 जनाको भीमकाय मन्त्रीमण्डल गठन गर्नका निम्ति न भूतो न भविष्यति कसैले नजित्ने भए। यस्तै उहाँले कामचलाउ सरकारले के गर्ने के नगर्नेमा पनि योभन्दा अझ भीमकाय कृतिमान राखेर छोडेर जानुभएको छ। अब छिटो उहाँको बहिर्गमन राष्ट्रले खोजिरहेछ। अति हुँदा चाहिँ जनतालाई पनि यो विषय असह्य हुने निश्चित छ।
तर अब यो जुन ढिलाइ जुन भयो नि, ढिलाइको भनौँ न अब त्यसको प्रादुर्भावकर्ता सूत्रधार उहाँ हुनुहोला, तर जुन उहाँले अगाडि बढाएका अध्यादेश लगायतका कुराहरूमा चाहिँ रोक्न तपाईँहरूले जुन प्रयत्न गर्नुभयो त्यो प्रयत्नका कारणले पनि अलिकति छरितोपनमा ढिलाइ आएको त पक्कै हो नि।
अनि हामी त त्यो अध्यादेश जरुरी छैन, उहाँको त्यो अरू कुनै जरुरी छैन, एकल सङ्क्रमणीय होइन, बहुमतीय हो। नेपाली कङ्ग्रेसले छलफलकै क्रममा बहुमतीय भनेको त्यही गर्नुहोस् भनेको हो नि। हाम्रो अडानका कारणले ढिलो भएको होइन नि। राष्ट्रपतिले परामर्श गर्नुभयो होला।
पारित त त्यही भयो आखिर।
राष्ट्रपतिले परामर्श गर्ने कुरालाई हामीले रोक्न खोजेको कसरी ठहर्छ? पारित मन्त्री परिषदले गरेको निर्णय राष्ट्रपतिले जस्ताको तस्तै पारित गरिदिनु भएको छ। राष्ट्रपतिले गर्नु के पर्थ्यो त्यसका बारेमा हाम्रो पार्टीका अलग धारणा होलान्, तर कुरा के हो भने यो सबै कुरा त शेरबहादुर देउवाले प्रधानमन्त्रीको हैसियतमा म काम चलाउँ हुँ भन्ने अनुभूति नगरेर डामेर छोडेको साँडे जस्तो भएर गरेको निर्णयको परिणाम हो नि त।
अब अहिले फेरि पछिल्लो एउटा घटना के छ भने 3 जना सांसद यो सरकारबाट मनोनित गर्ने राष्ट्रिय सभाका सांसद जुन बनाएका छन् त्यो 3 जना पठाइएको छ। त्यो चाहिँ राष्ट्रपतिले त्यसलाई चाहिँ पारित गरेर पठाइदिइसक्नु भएको छैन।
यसमा यस्तो छ, उहाँ शेरबहादुर देउवाले आफ्नो कर्तव्य पुरा गर्नुभयो, शेरबहादुर देउवाले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य पुरा गर्नुभयो होला।
यो कुन सरकारले गर्ने हो? यो
मन्त्री परिषदको सिफारिस गर्ने अधिकारलाई उहाँले प्रयोग होइन दुरुपयोग गर्नुभयो होला।
प्रयोग गर्नुभयो,
राष्ट्रपतिले यसलाई आफ्नो विचाराधीनमा रहेको विषयका रूपमा लिनुभएको होला। यसमा हामीले बोल्नुपर्ने कुरा म ठान्दिनँ। जहाँसम्म राजनीतिक
यो नियुक्ति कसले गर्ने कुरा हो?
दृष्टिकोणको कुरा गर्नुभयो भने यसमा के कुरा सही हो भन्ने ढङ्गले कुरा गर्नुभयो भने 70 साल हामीले बिर्सिसकेका छैनौँ नि।
हो, त्यही भने
खिलराज रेग्मीले 28 जना मनोनित गर्नुभएको थिएन। पछि सुशील कोइराला आइसकेपछि ती मनोनयन भएका हुन्। धनराजजी त्यो संसदको, त्यो व्यवस्थापिका संसदको, त्यो संविधान सभाको सदस्य हुनुहुन्थ्यो।
सांसद हुनुहुन्छ,
मलाई भन्दा बढी उहाँलाई अझ सम्झना होला। त्यसो भएको हुनाले 3 जना नेपाली कङ्ग्रेसका 54 कार्यकर्ताहरूलाई नियुक्ति गरेर मैले पार्टीमा राम्रो गरेँ भनेर जस लिनका निम्ति शेरबहादुरजीले राष्ट्रिय सभाको गरिमाको खिल्ली उडाउने गरी गरेको सिफारिस राष्ट्रपतिले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो। पार्टीका हिसाबले भन्नुहुन्छ भने त्यो गलत हो, यो सरकारको अधिकार पनि होइन, त्यो चाहिँ आउने सरकारले गर्छ।
आउने सरकारले गर्छ त्यो
यसले संविधान सभाको निर्वाचन परिणाम सार्वजनिक गर्ने सन्दर्भमा पनि केही फरक पार्दैन। यो चाहिँ राष्ट्रिय सभामा 3 जनामा एक तिहाई महिला हुन्छन् कि हुन्नन् भन्दा एक महिला सहित भनेर संविधानमै प्रश्न लेखेको छ।
हो। अब धनराज गुरुङजी, जुन यो अहिले पछिल्लो तपाईँहरूको पार्टीको सरकार जुन छ यसले अब यो गर्यो, यसमा चाहिँ तपाईँहरूको भनाइ के हो? यो ताजा भनाइ चाहिँ अगाडिकै सन्दर्भ पनि मैले जोड्न खोजेँ यहाँ।
यसमा अलिकता अगाडिबाट जोडौँ, होइन न, अगाडिबाट जोडौँ अलिकता, किन भन्दाखेरि यहाँ चाहिँ नि हामी मलाई के लागेको छ भने सूर्यजी जति मान्छे, बौद्धिक मान्छे पार्टीभन्दा माथि उठेर बोल्नुहुन्छ भने मलाई लागेको हो। तर उहाँले चाहिँ नि केपी कमरेडले सधैँ केपी कमरेडले बोलेको कुरो चाहिँ सामान्य हो, सामान्यकरणको कुरा गर्नुभयो होइन। हामी जतिको मान्छेले त्यसरी हेर्नु हुँदैन। बरु केपी ओलीलाई चाहिँ नि मिसप्लिट गरियो होला होइन, तर चाहिँ नि यो शेरबहादुर देउवाले चाहेर संविधानको धारा 84 को उपधारा 8 मा हामीले त्यो लेख्यौँ, सबै मिलेर लेख्या, काङ्ग्रेस, एमाले, माओवादी मुख्य गरेर तिन दलको चाहिँ नि यसले चाहिँ नि दायित्व, यो संविधानको चाहिँ नि जवाफदेहिता तिन दलले राम्रोसँग लिन सक्नुपर्छ। र संविधानको धारा 84(8) ले जुन सङ्घीय संसदमा चाहिने प्रतिनिधित्व गर्ने दलले, प्रत्येक दलले एक तिहाई महिला पुर्याउनु पर्छ भनेर जुन उल्लेख गरियो नि, त्यसैको कारण हो यत्रो महिना लड्क्या, खास गरेर त्यहीँनिर छ कुरो। तर हामीले नबुझे जस्तो गऱ्यौँ होइन। अनि चाहिँ नि प्रदेश सभाको चाहिँ नि शपथ पनि प्रदेश प्रमुखबाट लिनुपर्ने हामीले व्यवस्था गरे हो होइन, त्यसमा त सबैले सही गरेकै छ त, तिनै दलले हो। तर चाहिँ नि अहिले छोडिहाल, यो चाहिँ तैँले यो पनि गर्न पाउँदैनस्, हाम्रो पार्टीको सभासद प्रदेश सभा सदस्यले तैँले गरेको चाहिँ नि मनोनित गरेको प्रदेश प्रमुख चाहिँ नि शपथ पनि लिन्न भनेकै हो त कमरेड केपीले होइन। त्यस कारणले गर्दा एउटा नेताले बोलेको सबै कुरा चाहिँ नि गल्ती गरेपछि त्यो सामान्य भइहाल्ने, एउटा नेताले गरेको असामान्य हुने भन्ने ढङ्गको व्याख्या हामी जति मान्छेले गर्नुहुन्न, नम्बर एक। त्यस कारणले गर्दा हामी विधि पद्धति संविधानभित्र टेकेर अघि बढ्नुपर्छ, स्वच्छ राजनीति गर्नुपर्छ भन्ने मान्यतालाई शिरोधार्य गरेर हामी अघि बढ्दाखेरि को कहाँ कतिखेर चाहिने बाटोमा काँडा जस्तो आउँछ त्यो पन्साएर अघि बढ्ने साहस पनि गर्नुपर्छ। कहिलेकाहीँ त्यसमा आफ्नै नेता पनि पर्न सक्छ क्या। त्यस कारणले गर्दाखेरि म उहाँलाई शुभकामना दिन चाहन्छु। उहाँ जति मान्छेले चाहिने कित्ता काटेर होइन, पार्टीको कित्ता काटेर बोल्न हुन्न भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यतिखेर जे जे कुराहरू कमरेड केपीबाट भए, जुन ढङ्गको चाहिने दृष्टिकोणहरू आए होइन, जो चाहिने भावी प्रधानमन्त्रीको रूपमा उभिएको मान्छे जसले चाहिने ठुलो दल बन्दै थियो त्यो निश्चित भइसकेको छ, त्यस्तो नेताले चाहिने यो सरकारले मनोनित गरेको प्रदेश प्रमुखबाट शपथै लिन्न भनेर चाहिने भनेकै हो त होइन। त्यो संविधान चाहिँ नि राम्रोसँग पढेर बोल्नुपर्छ क्या। त्यही भएर नेताहरू बोल्दाखेरि चाहिँ नि हरेक कुरा बुझेर, आफूले नपढे पनि बुझेर, कानुनविदहरू हुनुहुन्छ, कानुनविद पनि फेरि यस्तै छ, कानुनविदहरू आफ्नो ढङ्गबाट प्लिड गरिदिन्छ क्या। यहाँ त कतिसम्म हो भने, कतिसम्म भनियो भने त्यतिखेर कि होइन यो त चाहिँ नि राष्ट्रिय सभाको चुनावै आवश्यक छैन, प्रतिनिधि सभाको परिणाम आएपछि सरकार बनिहाल्छ भन्ने कुरा नि गरे। तर र चाहिँ नि यसरी चाहिँ नि भनियो कि यो चाहिँ नि हो निश्चित रूपमा प्रतिनिधि सभा सदस्यहरूले चुन्ने हो, त्यो त दुई मत छैन होइन। तथापि मैले जुन धाराको उल्लेख गरेँ 84 उपधारा 8 हो, दुई होइन, त्यतिले मान्ने होइन, त्यो कारणले होइन, त्यो यो कारणले मात्र हो कि महिलाको उपस्थितिको कारण।
त्यहाँ सङ्घीय संसद भनेर दुईवटा सदन माने, त त्यहाँ चाहिँ
जस्तै उदाहरणको लागि अहिले त चाहिँ नि
यद्यपि व्यवहारिक रूपमा चाहिँ एकअर्का संसदको फेरबदल चाहिँ भएको छैन, फेरि
व्यवहारिक पनि होइन, यो व्यवहारिक पनि होइन, यो चाहिँ नि व्यवहारिक होइन, संवैधानिक कुरा गरिरहेको छु म। जस्तै उदाहरणको लागि चाहिँ नि राष्ट्रिय सभाको चाहिँ नि निर्वाचन नहुँदाखेरिको बखतमा नहुँदै के आकलन गरिरहेको थियो भने नेकपा एमाले पार्टीबाट चाहिँ नि लौ पुरुष त एकजना मात्र पर्ने भयो, 40जना पुरै महिला पठाउनु पर्ने भयो, किनभने एक तिहाई महिलाको कारण होइन भन्ने चाहिँ नि सबैले आकलन गरे। जस्तै काङ्ग्रेस पार्टीको अनि के आकलन थियो भने ल 21जना महिला पठाउनु पर्ने भयो, 19जना पुरुषले 40जनामा त्यस्तो हुने भयो भने। तर अहिले आएर चाहिँ राष्ट्रिय सभामा प्रतिशतमा महिलाहरू बढी निर्वाचित भएकै कारणले गर्दा सायद मलाई लाग्छ नेकपा एमालेमा पनि पुरुषको सङ्ख्या 1बाट 3-4 पुग्यो होला सायद, होइन
4 पुग्यो।
4 पुग्यो,
पुग्यो। र काङ्ग्रेसको पनि अब 19बाट 20मा जाँदैछ, पुरुषको सङ्ख्या 19 थियो अब 20मा जाँदैछ। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो संविधान लेखिदियौँ जहाँनिर चाहिने कि एक तिहाई महिला पुर्याउनको लागि यदि राष्ट्रिय सभाको चुनावमा एक तिहाई महिला चाहिने यो संयुक्त रूपमा परिणाम निकाल्दाखेरि चाहिने त्यसको क्षतिपूर्ति नपुगेमा तलबाट पुगेमा माथिकोले तल कभर गर्ने गरेर हामीले बनाइदियौँ क्या। त्यहीँनिर हामीले गल्ती गऱ्यौँ कि जस्तो मलाई लाग्छ। त्यो त संविधान त बरु हामी सबै मिलेर फेरि पनि यहाँनिर अप्ठ्यारो रहेछ भनेर छिटो छरितोको लागि भोलि संशोधन गर्न सकिने कुरा हो।
संशोधन गर्न सकिने भयो।
तर गल्ती भएको ठाउँमा गल्ती भएको छ है भनेर बोल्नुपर्छ क्या।
त्यो गएको बहस अब त्यसमा सबै एकमत भएर
गएको बहस होइन, यस गएको कुराले नै भोलिको दिनलाई हामीले खोल्दै जाने हो नि त। गएको कुरा टर्यो, फेरि अर्को वर्ष यस्तै फेरि अहिलेकै बहसको विषयमा पनि चाहिँ नि हामीले चाहिँ नि हो उहाँसँग म एउटा कुरामा सहमत छु।
नै मैले अब नयाँ 3 जनाको सन्दर्भ अहिले बहसको विषय छ
के हो भन्दाखेरि कि चाहिँ नि यो नयाँ सरकारले गर्ने चाहिँ एउटा पद्धति स्थापित गऱ्यौँ हामीले, होइन, परम्परा स्थापित गऱ्यौँ।
70मा।
तर हामीले त्यहाँनिर चाहिँ नि संविधानको उसमा चाहिँ नि धारा 86 को चाहिँ नि उपधारा 2 खले के लेखिदियौँ भन्दाखेरि नेपाल सरकार भने त्यही नेपाल सरकार को सिफारिसमा भन्ने छ, त्यही टेकेर अहिलेको सरकारले सिफारिस गरिदिएको छ। अब फेरि चाहिँ नि नेपाल सरकार जुनसुकै नेपाल सरकार, यो नेपाल सरकार ऊ नेपाल सरकार चिन्दैन, चिन्न हुन्न राष्ट्रपतिले। हेर्नुहोस् है, राष्ट्रपतिले यो रोक्न मिल्दैन। अस्ति पनि नेपाल सरकारको सिफारिसमा जुन अध्यादेश थियो, आखिरमा लामो समयपछि त त्यही अध्यादेश कार्यान्वयन पारित गर्नुपर्ने अवस्था आयो नि त। त्यस कारणले गर्दाखेरि देशमा बेकारमा अड्काउ, बरु यस्ता कुराहरूलाई पछि हामीले संशोधन गर्दै जाने, पद्धति बसाल्दै जाने, राम्रो पद्धति अँगाल्दै जाने, हामी आफ्नै हातमा छ नि त मुलुकलाई कता लैजाने भन्ने कुरो, गलत ढङ्गबाट लिएर जान हुँदैन भन्ने मलाई लाग्छ।
तर यस अगाडिको राष्ट्रपतिले चाहिँ फेरि नेपाल सरकारको निर्णयलाई चाहिँ रोकिदिनु भयो होइन, उहाँले आफैले पनि भन्नुभयो मैले संविधान मिच्या हो भनेर सगौरव अहिले भनिराख्नु भएको छ।
म त्यही कुरा गरिराखेको
गलत थियो त्यो।
छु कि जब हामीले चाहिँ नि गल्ती गर्छौँ भने त्यो गल्तीबाट पाठ सिकेर अघि बढ्ने हो र विगतको कुरा छोडिदिउँ भन्न कहिल्यै पनि हुन्न। विगतमा गल्ती भएको छैन भने त्यसलाई सच्याउँदै अघि बढ्नुपर्छ, त्यसबाट पाठ सिक्दै अगाडि बढ्नुपर्छ। तर नेपाली राजनीतिको विडम्बना यही छ कि चाहिँ नि गल्ती गरेपछि त्यसलाई ढाकछोप गर्ने र अघि बढ्ने, अनि अर्को गल्ती गरिहाल्ने फेरि हाम्रो विडम्बना यहाँनिर छ। त्यस कारणले गर्दाखेरि नेपाली राजनीति वास्तवमा जनताप्रतिको समर्पण म देखिरहेको छुइनँ।
अब सूर्य थापाजी अहिले अब यो जतिसुकै लम्ब्याए पनि अब लम्ब्याउने त उसरी अब ठाउँ कहीँ रहेको छ जस्तो लाग्दैन। अब यही 3 जनामा केही बखेडा भयो भने फेरि थाहा छैन, नभए चाहिँ अब सबै कामहरू त सम्पन्न भए भनेपछि अब तपाईँहरूको सरकार चाहिँ कहिले आउँछ? तपाईँहरूकै सरकार आउने भयो कि यहाँ फेरि नयाँ सिराबाट अनेक बहसहरू आइराखेका छन्, त्यसमा पनि कुनै क्रिस्टल क्लियर छैन भन्ने कुराहरू पनि सार्वजनिक हुँदै गइरहेका छन् कि खास कुरा के हो?
म एउटा सन्दर्भ तपाईँको प्रश्नमा जानुभन्दा अगाडि स्पष्ट गर्न चाहन्छु, नेपाल जस्तो देशमा मन्त्री परिषदका निर्णय सबै सही नहुँदा रहेछ। अरू धेरै साना मसिनातिर नजाउँ। शेरबहादुर देउवाले गर्नुभएको अहिलेका केही सिफारिस राष्ट्रपति कहाँ जुन प्रस्तुत भए पछिल्लो 3 जनाको मनोनयनको सिफारिस त्यस्तो गलत सिफारिस हो। त्यो सिफारिस चाहिँ उहाँको तजबिजको सिफारिस हुन हुन्थेन, त्यसले जनमतलाई रिफ्लेक्ट गर्नु पर्थ्यो, ताजा जनादेशलाई रिफ्लेक्ट गर्नु पर्थ्यो। यो एउटा सन्दर्भ। यस्ता गलत निर्णय, यस्ता गलत सिफारिस कार्यान्वयन गर्न राष्ट्रपति बाध्य हुनुपर्छ कि पर्दैन?
संविधानले के व्यवस्था गरेको छ?
संविधानले राष्ट्रपतिले सामान्यतः के अरे मन्त्री परिषदको सिफारिस अनुसार निर्णय गर्नुपर्छ, उहाँले आफूले केही गर्नुहुन्न, राष्ट्रपतिलाई त्यो गरिएको छैन।
गर्नुपर्छ, मान्नुपर्छ भनेको छ।
तर मन्त्री परिषदले सिफारिस गरेको निर्णय विगतमा कार्यान्वयन भयो कि भएन? विद्यादेवी भण्डारी दोस्रो राष्ट्रपति हुनुहुन्छ, पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव हुनुहुन्थ्यो।
त्यही म अघि उहाँलाई पनि सन्दर्भ जोडिसकेँ,
अरू के के गर्नुभयो? बाधा अड्काउ फुकाउमा के गर्नुभयो, अन्यत्र के गर्नुभयो, संविधान जारी गर्ने सन्दर्भमा के गर्नुभयो, म डिटेलमा जान्न।
फरक कुरा हो।
एउटा मेजर विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मन्त्री परिषदले, उहाँको नेतृत्वको मन्त्री परिषदले प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई बर्खास्त गरेर कुलबहादुर खड्कालाई प्रधान सेनापति बनाउने सिफारिस बकाइदा गरेको हो नि मन्त्री परिषदले।
छिप बनाउने फैसला
त्यो गलत थियो भनेर राष्ट्रपतिले रोकिदिनु भयो।
रोकिदिनु भयो,
यस्ता गलत निर्णयहरू राष्ट्रपतिलाई रोक्न नजिर बनेका छन्।
तपाईँहरूको पार्टीले पनि रोक्नका लागि सिफारिस गर्यो त्यतिखेर,
अनि हामीले अहिले रोक्न, त्यतिखेर हामीले पनि रोक्नका लागि चाहिँ भन्यौँ, राष्ट्रपतिले अख्तियारको प्रमुखलाई गलत हो भनेर अरू पार्टीहरूले भन्दा भन्दै नियुक्ति गर्नुभयो, नियुक्ति गर्दिनँ भन्दा भन्दै बिहानै शपथ ग्रहण गराउनु भयो,
तर क्याबिनेटको सिफारिस थियो, त्यसमा चाहिँ उहाँले फेरि जस्ता तस्तै गरिदिनु भयो।
जस्ता तस्तै गर्नुभयो, यो गलत हो म गर्दिनँ भन्दा भन्दै गर्नुभयो। ती अख्तियारका प्रमुखको के हविगत भयो पछि? धनराजीहरू सायद उहाँहरू संलग्न नभए पनि जुन प्रक्रियाबाट उहाँ हट्नुभयो त्यो देशका लागि राम्रै भयो भन्ने धारणा राख्नुहुन्छ भन्ने मलाई लाग्छ। उहाँहरूको त्यो ढङ्गको हामीले विचार सुनेकै हो। मैले अघि चाहिँ के भनेको छु भने संविधान कानुनका प्रबन्धहरूलाई सबैले परिपालना गर्नुपर्छ। त्यो मेरो अध्यक्षले पनि गर्नुपर्छ, राष्ट्रपतिले पनि गर्नुपर्छ, प्रधानमन्त्रीले त सबभन्दा बढी गर्नुपर्छ।
कार्यान्वयन गर्ने ठाउँको मान्छे
प्रधानमन्त्रीले गरेका कतिपय वर व्यवहार निर्णयहरूको तुलनामा प्रधानमन्त्रीको निर्णयले त सिङ्गो राज्य सञ्चालन प्रभावित भयो। हाम्रो अध्यक्षले धनराजीले एउटा राम्रो शब्द प्रयोग गर्नुभयो, कसैले मिसलिड गर्दा मिसलिड हुन हुन्न भन्नुभयो। त्यस्तो मिसलिड भएको अवस्थामा पनि उहाँले बोलेको कुराले
मुलुकलाई चाहिँ
त्यो तुलनामा चाहिँ त्यति प्रभाव पारेन भनेको हो मैले चाहिँ। तर गल्ती चाहिँ कसैले पनि, गलत कुराहरू कसैले पनि गर्नुहुन्न। यो नेताहरूप्रति चाहिँ, उहाँहरूप्रति चाहिँ सिङ्गो दुनियाँको ध्यान केन्द्रित छ। उहाँहरू सबै सार्वजनिक मान्छेहरू सार्वजनिक चाहिँ निगरानीमा हुनुहुन्छ, पब्लिक अडिटमा हुनुहुन्छ, यो कुरा हो।
र अब
जहाँसम्म अब सरकार गठनको कुरा हो, अहिले त समानुपातिक तर्फको नाम त्यो प्राप्त जनमतले खामेको सङ्ख्यामा सिफारिस गरेर पठाउने क्रम सुरु भएको छ। हाम्रो पार्टीले आज स्थायी कमिटीको बैठक बसेर 41 जनाको नामावली प्रस्तुत गरेको छ। सबै पार्टीले आफूलाई प्राप्त जनमतले खामेको सङ्ख्यामा यो सिफारिस गरिसकेपछि निर्वाचन आयोगले मलाई लाग्छ अरू आनाकानी नगरी यो परिणाम सार्वजनिक गर्छ। परिणाम सार्वजनिक गरिसकेपछि गठबन्धनका तर्फबाट प्रधानमन्त्री नियुक्त गरियोस्, सहमतिको सरकार गठन गर्ने एउटा चाहिँ प्रक्रिया पछि गठबन्धनका तर्फबाट प्रधानमन्त्री नियुक्त गरियोस् भनेर चाहिँ पत्राचार हुनासाथ प्रधानमन्त्री नियुक्त हुने हाम्रो संवैधानिक व्यवस्था छ। त्यस हिसाबले अगाडि बढ्छ। अब
भने यो अहिलेको सरकारले राजीनामा दिनुपर्ने त्यसमा कुनै संवैधानिक प्रावधान छैन।
यो जरुरी छैन। कामचलाउ सरकारले राजीनामा दिनुपर्ने कुरा त आठौँ आश्चर्य हुन्छ।
र भने अब यो जुन अहिले लेटेस्ट जुन समानुपातिको तपाईँको पार्टीले निर्णय गर्यो, अरू पार्टीले पनि निर्णय गर्दैछन्, यसमा एउटा एउटा प्रश्न तपाईँहरूलाई मेरो छ कि यो जुन समानुपातिक भन्ने जुन पद्धति राखिएको छ, सबै जाति भाषा धर्म लिङ्गहरूको चाहिँ प्रतिनिधित्व गर्ने भनेर, तर यो आजै तपाईँको पार्टीले स्थायी कमिटी बसेर जुन निर्णय गरेको छ र उहाँहरूकोमा पनि म आउनेछु, उहाँहरूले पनि निर्णय गर्नुहोला। यो प्रतिनिधि भनेर तपाईँहरूले सांसदको जुन पठाउनु भएको छ, यो चाहिँ संविधानले कसले मर्म जुन त्यहाँ लेख्नु बेला गरेको छ त्यस मर्म अनुसार भएको छ त? यहाँ त अब धेरै तपाईँको चाहिँ के भने जनजाति कोटा भनेको छ बाहुनसँग विवाह गरिसकेको मान्छेहरू, फेरि अर्को एउटा माओवादीमा चाहिँ यशोधा सुवेदी भनेर चाहिँ बाहुन हुन्थ्यो, उहाँलाई चाहिँ फेरि जनजातिसँग बिहा गरे भएर जनजाति कोटा भनेको चाहिँ आफ्नो आफ्नो अनुसारको व्याख्या गर्ने खालको यो बनाएर आफू अनुकूल दुरुपयोग गर्ने खालको यो पद्धति भएन र यस्तो चाहिँ कैयन नेताका श्रीमतीहरूलाई पठाउने,
अब मैले हाम्रो पार्टीले पठाएका नामावलीका हकमा मैले भनिहालेँ, 110 भित्रबाट त्यहाँ कमिटीको नेतृत्वको तजबिज अनुसार हुन्न, तपाईँले भनेका खालका केही समस्या छन्। यो परम्परागत बिहे जस्तो म तपाईँलाई भन्न चाहन्छु, म चाहिँ त्यसमा व्यक्ति विशेषमा म टिप्पणी गर्न चाहन्न, तर हाम्रो विवाह पद्धति, म समाजशास्त्रको मान्छे, विवाह पद्धतिमा के हुन्छ भने माइतीतर्फको थर मात्र होइन, बाँचुन्जेल मात्र होइन, मृत्युपछि श्राद्धको परम्परामा पनि पिण्ड समेत माइतीबाट कटौती गरेर घरतर्फ जोडेर अन्माएर पठाइन्छ परम्परागत बिहेमा।
तपाईँको पार्टीका उपाध्यक्षको श्रीमतीलाई जनजाति भनेर पठाइएको छ। हो,
त्यसो भए हुनाले अब पिण्ड खान त माइतीको थरमा पाइन्न भने समानुपातिक सभासद खाने कि नखाने भन्ने सम्बन्धित व्यक्तिहरूले निर्णय गर्ने कुरा हो।
सांसद खान
हाम्रो नेपालको विवाह पद्धतिको, परम्परागत विवाह पद्धतिको एउटा चाहिँ माघी विवाह पद्धतिको कुरा। अब प्रेम विवाह गर्नुभएका नेताहरूका सन्दर्भमा त्यो छुट्टै हो, त्यो चाहिँ मैले भनिनँ।
छुट छ कि?
तर सामान्यत के हो भन्नुहुन्छ भने ब्राह्मणको प्रतिनिधित्व, ब्राह्मणले
तर छुट्टै हैसियतले बिहा गरेकाहरूको पनि कानुनी हैसियत त श्रीमानकै अनुसार भइराखेको छ नि।
छेत्रीको, अब यसको कानुनी उपचारको कुरो हो, यो अदालतले मिल्दैन भनेर व्याख्या गरिदियो भने मिल्दैन। यसका निम्ति अब चाहिँ उपचारका विभिन्न प्रक्रियाहरू छन्। पार्टीभित्र छलफल गर्दा तपाईँले हाराहारी काम गरेका नेता सरह काम गरेको नेता पत्नीलाई हुन्न भनेर कसरी भन्न सक्नुहुन्छ? अब पार्टीभित्र कैयौँ चिजहरू यसमा चाहिँ भावनात्मक कुराहरू पनि जोडिएका हुन्छन्।
नेता सरह काम गरेका नेता पत्नीको हकमा त होला, तर नेताको श्रीमती मात्रै भएका अर्थमा चाहिँ हुन्छ कि हुँदैन भने?
त्यो चाहिँ सम्बन्धित नेताले जान्ने हो। त्यसबारेमा हामी चाहिँ टिप्पणी गर्नु म किन उचित ठान्दिनँ भने उहाँहरू कुन थर हो, माइतीको थर हो कि घरको थर हो कि, यो चाहिँ सबै उहाँहरूले जान्नुपर्ने कुरा हो र सार्वजनिक रूपमा उठेका प्रश्नहरूको जवाफदेही उहाँहरू हुने हो। यसमा पार्टीको तर्फबाट चाहिँ टीका टिप्पणी गर्ने भन्दा पनि सार्वजनिक जवाफदेही र त्यसको संवैधानिक स्पिरिटको व्याख्या सर्वोच्च अदालतबाट हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब धनराज गुरुङजी, तपाईँलाई पनि यस्तै प्रश्न भने पहुँच, पैसा, अरू अरू नाता गोता यस्ता कुराले चाहिँ महत्त्व राख्नका लागि भने तपाईँको चाहिँ के भने जो पिछडिएको जाति, जो तपाईँको चाहिँ के भने जनजाति आदिवासी अथवा जो जसले त्यो अवसर पाउनु पर्थ्यो उनले नपाएर ती नाममा पनि खास हुने खाने त्यस्तो अवसर नभए पनि उनीहरूले, जस्तो अब तपाईँको आदिवासी जनजातिको पहिलो नम्बरमा सम्भवतः उमेश श्रेष्ठजीको नाम छ क्यारे, अनि मधेसीको नाममा चाहिँ विनोद चौधरीको नाम छ क्यारे, उहाँ फोर्ब्सको अरबपति हुनुहुन्छ। अब यस्तो यस्तो मान्छेहरू सांसद बनाउनु पर्ने
मैले अघि एउटा शब्द राखेको थिएँ, नेपाली राजनीतिमा नैतिकताको खडेरी परेको छ भनेको थिएँ। यो सूर्यजीले पनि चाहिँ नि घुमाइ फिराइ त्यही कुरा भनिराख्नु भएको छ अहिले, जुन पछि अहिले उहाँले भन्नुभयो, वास्तवमा त्यही हो।
हो,
हामी चाहिँ नि मैले पटक पटक दोहोऱ्याउँछु, राजनीति देश र जनताप्रतिको समर्पण हो, तर राजनीति चाहिँ नि श्रीमतीप्रतिको समर्पण, परिवारप्रतिको समर्पण, यस पैसाप्रतिको समर्पण देखिया छ बाबा।
पैसाप्रतिको समर्पण
यो देखिया कुरालाई उहाँले अर्को चाहिँ नि ढङ्गले प्रस्तुत गर्नुभयो होइन। तर म त सिधै भन्ने मान्छे हुँ, यो चाहिँ के भइरहेछ मुलुक, यो मुलुकको राजनीति कहाँ जाँदैछ? जब चाहिँ नि जनताप्रति हामी समर्पण हुन्नौँ भने कसै देश माथि उठ्छ? समृद्धिको गीत गाएर त समृद्ध बन्दैन त देश।
निर्णय त उहाँहरूको देखिहाल्यो, यस्तै रहेछ।
निर्णय त चाहिँ नि देखिया छ। हेर्नुहोस्, यो मुलुकमा चाहिँ नि अहिलेको राजनीतिमा राजनीतिक निर्णय त भएको छैन त। जस्तै समानुपातिको सिफारिसको सन्दर्भमा राजनीतिक निर्णय एब्सोल्युट पोलिटिकल डिसिजन त देखिँदैन त्यस्तो त होइन।
तपाईँको पार्टीको त बैठक पनि बस्ला कि नबस्ला? भोलि फाइनल छ क्यारे, बैठक बसेको छैन।
ठुलो बडा बस्छन्,
त्यो त बैठकै भएन। प्रधानमन्त्रीले यसो आफ्नो
त्यही त ठुला बडा मैले भनिसकेँ, ठुला बडा बस्ला होइन, सोधपुछ गर्छन् कि गर्दैन मलाई थाहा छैन। तर के हो भन्दाखेरि न्यायोचित चाहिँ नि देखिँदैन क्या नेपाली राजनीति।
अत्यन्त दुरुपयोग भइरहेको छ यो समानुपातिक अथवा यस्ता अवसरहरूको विभाजन गर्ने सन्दर्भमा चाहिँ
एकदम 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 यो दुरुपयोग हुँदै आइराखेको छ। अहिले मात्र होइन, विगतदेखि नै भइरहेछ। अहिलेको मात्रै विगतदेखि नै यस्तो दुरुपयोग भइराखेको छ।
64देखि नै भइरहेछ। त्यही त
धन देखेपछि महादेवको त्रिनेत्र भन्ने त मैले सुनेको थिएँ। धन देखेपछि नेताहरूको 300 नेत्र हुँदो रहेछ। त्रिनेत्र होइन, 300 नेत्र। बाफ, यस्तो पनि हुन्छ, यसरी नै मुलुक चल्छ।
त्यो धन चाहिँ के पार्टीमा आउँछ कि तपाईँको ती जसले बनायो त्यसै कहाँ जान्छ, के रहेछ?
पार्टीमा त चाहिँ नि खै जान्न होला भन्ने मलाई लाग्छ, खै मलाई थाहा छैन यस सन्दर्भमा।
पार्टीको कोष त केन्द्रीय सदस्य भएर तपाईँहरूले पनि त जान्नु पाउनुहुन्छ नि,
होइन होइन, अब चाहिँ नि यो नेताहरूको एउटा पक्ष भयो होइन। अब नेकपा एमालेको जान्छ जान्न थाहा छैन,
काङ्ग्रेसको जान्न
काङ्ग्रेसको मलाई अहिलेसम्म थाहा छैन।
भनेपछि जान्न भन्नु पऱ्यो, तपाईँले थाहा नभएपछि
त्यस कारणले गर्दाखेरि यो चाहिँ नि बडो विडम्बना नै हो यो मुलुकको लागि। त यसरी गइराख्ने हो भने, यो मुलुक यसरी चलिरहने हो भने हामीले पञ्चायत राणा फालेर प्रजातन्त्र भन्यौँ, फेरि पञ्चायत फालेर बहुदलीय प्रजातन्त्र भन्यौँ, फेरि बहुदलीय प्रजातन्त्र भएन भनेर फेरि गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र भन्यौँ।
गणतन्त्र ल्याउनु भयो।
व्यवस्था परिवर्तन पटक पटक गऱ्यौँ, तर हाम्रा नेताहरू परिवर्तन भएन, हाम्रा नेताहरू बदलिन जानेन।
हस्, आजका लागि यो समय सकिएको छ कार्यक्रमको। भोलि अरू सन्दर्भहरूमा तपाईँहरूसँग यी विषयमा फेरि म फराकिलो ढङ्गले छलफल गर्नेछु। यहाँहरूलाई फेरि निम्ता गरेर आजको कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरूलाई धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद छ, धन्यवाद।
हस् आदरणीय दर्शकहरू, हामीले मुलुकको पछिल्लो समसामयिक राजनीति लगायत नयाँ सरकार बन्दै गरेको परिस्थिति र पुरानो सरकारले गरेका केही निर्णय लगायत सन्दर्भ जोडेर आजको बहस सञ्चालन गऱ्यौँ। यो बहसमा सहभागिताका लागि म एमाले नेता सूर्य थापा र कङ्ग्रेस नेता धनराज गुरुङलाई फेरि पनि धन्यवाद दिन्छु। भोलि नयाँ विषय र पात्रहरूका साथ हाम्रो भेट हुनेछ। आज बिदा दिनुहोस्, नमस्ते।